Dikshant Movies Creation Private Limited.
छन्नु है, एक घन्टालाई भनेर लिएर आएको मान्छे 3-4 घन्टा भइसक्यो। नगर्नु, खोइ मेरो पैसा ल्याउनु, म जान्छु, ढिला भइसक्यो मलाई, मेरो नि अरू पनि काम छ नि।
तिम्रो पनि अरू काम हुन्छ र?
किन काम नहुने नि मान्छे हुन्छ र? काम भइहाल्छ नि।
यति राम्री छौ अनि अरू पनि काम हुन्छ भने फेरि यस्तो काम किन गर्छौ त?
किन गर्ने, छन् नि आफ्नै बाध्यता परिस्थिति, तपाईँहरू जस्तो मान्छे हजार कारण छन् नि।
हामी जस्तो मान्छेले चाहिँ के भन्न खोजेको, हामीले चाहिँ के गरेछौँ र?
त्यही केही गर्नु भएको छैन र त कुरा छ नि। आज मैले तपाईँसँग यत्तिकै आएर मसँग 2-3 हजार रुपियाँ मलाई ल्याउनु न, मलाई चाहिएछ, यस्तो छ, केही गर्छु भनेको भए तपाईँले गोबजबाट निकालेर दिन सक्नुहुन्थ्यो?
दिइहाल्थ्यो नि, माग्न पर्थ्यो नि त। अनि
ठगेर खान्छन् यस्तो उस्तो भनेर कति वचन लाउनुहुन्थ्यो। छैन, 100 रुपियाँ पनि छैन भन्छन्, तर
सबै मान्छे एउटै हुन्नन् नि त। अनि
उनीहरूको लागि आएर यसरी बस्दिन पर्छ, लाखौँ लाख निकाल्नलाई तयार हुन्छन्। अनि छन् आफ्नै बाध्यता परिस्थिति, तपाईँलाई खोलेर नि के हुने हो र? अब खोइ मेरो पैसा ल्याउनु अनि म जान्छु।
बस न बस, आखिरी जहाँ गयो भने काम एउटै त होला नि।
एउटै काम हुन्छ भन्ने हुन्छ? अरू पनि त काम छ मेरो, मेरो पनि परिवार छ।
त्यस्तो बाध्यता छ भने
के हो, पैसै नलिई आउनुभएको थियो क्या? निकै कुराले घुमाउनुहुन्छ त।
ल्याएको छु कि दिन्छु बाबा, दिन्छु।
टच नगर्नु क्या यार, मलाई मन पर्दैन। तपाईँले भनेको कुरा आएर पुरा गरिसक्नुभयो त अब किन टच गर्ने गरी गरी?
भनेको भन्दा नि धेरै दिउँला नि त, किन चिन्ता गर्छौ?
त्यस्तो कुराले हुन्न। खोइ म लुगा लगाउँछु, मेरो उ ल्याउनु। खै कपडा नि कहाँ हो, उता रहेछ क्या।
सबैलाई आफ्नो बाध्यता हुन्छ। म पनि यो ठाउँसम्म तिमीलाई भेट्नुमा केही न केही बाध्यता कारण त होला।
के बाध्यता कारण हुने हो र? छोरा मान्छेलाई केही हुँदैन, जति जे छ छोरी मान्छेलाई छ। कुनै अफिसमा काम गर्न जाऊँ, क्षमताले पुग्दैन, शरीर चाहिन्छ। जो हाँसेर जिस्केर मस्केर बोलिदिन्छ उनीहरूलाई अवसर दिन्छन्, कसको क्षमता कति छ भनेर कसैले नि हेर्दैनन्।
कोही कोही छोरी मान्छे पनि त यस्ता हुन्छन् कि जसलाई साँचो माया गर्दा गर्दै पनि उनीहरूले त्यो मायाको कदर नगरेर पैसाकै लागि, विभिन्न कुराहरूको लागि, धन सम्पत्तिको लागि साँचो मायाको कदरै गर्दैनन्।
होलान् अब को कस्तो छन् दुनियाँको, मैले ठ्याक्क ल्याएको छैन। अब मेरो जिन्दगीमा जे जे पऱ्यो त्यही त्यही कुरा भनेको छु। जानु त्यो मेरो लुगा दिनु त।
यति राम्रो मान्छेले यस्तो काम गरेको त खासै सुहाउँदैन के अरे, घर जमाई गर्ने हो कि?
तपाईँले पनि त सुहाउँदैन होला नि, किन गर्नु भएको त? खोइ सिरेक ल्याउनु।
को हो? गोमा दिदी जस्तो लाग्छ मलाई त। गोमा दिदी नै हो क्या हो? ए दिदी, दिदी, ए गोमा दिदी,
ए भाइ पो अनि कहाँबाट आयो भाइ?
नमस्ते दिदी।
नमस्ते। अनि
होइन, तपाईँलाई भेट्नै भनेर तपाईँको घरतिर जान लागिरहेको थिएँ, तपाईँलाई यहीँ बाटै भेटेँ। अलिकति सानो कुरो थियो, के भन्नुहुन्छ?
के कुरो भाइ? अनि त्यस्तो के कुरो छ भन न।
होइन, खास कुरो त केही पनि होइन।
अनि
हजुरले पहिले मेरो पनि घरबार गरिदिनु भयो, हजुरले नै गर्दाखेरि अहिले यति राम्रो भइरहेको छ मेरो घरमा पनि। अब भने जस्तो नै अब भएको छ भनौँ न, सोचे अनुसारै भएको छ। र अनि मेरो भाइलाई पनि एउटी केटी काहीँ कतै हेर्नुभएको छ, देख्नुभएको छ भनेदेखि यसो गराइदिनु पऱ्यो भन्न खोजेको दिदी। अनि के भन्नुहुन्छ? हेर्नु न, अहिलेसम्म अब दारी फुलिसक्यो, बुढो भइसक्यो, भाइ बिहा गरौँ न भन्दाखेरि पनि अन्कनाउँछ। अब के कसलाई सरम लागेको हो कि न के भयो लागेको हो कि यसो अन्कनाउँछ। बरु आफैले यसो उसो भनेर सम्झाएर बुझाएर भए पनि यसो बिहा गरिदिउँ भन्ने लागेको नि दिदी। अब काहीँ कतै यसो गरी खाने खालको केटी छ भनेदेखि लु न दिदी, त्यति हेल्प गरिदिनु।
खोइ गर्न त हुन्थ्यो, छन पनि छन् त एउटा केटी छन्।
हजुर,
अब पछि गएर नराम्रो हुन्छ कि भन्ने डर लाग्छ। अहिले त यसो केटी सेटी हेर्दिन पनि पछि घर गरी खाने राम्रो भएन भने फेरि अब्जस आउँछ कि भन्ने डर हुन्छ। छन् त छ एकजना त्यहाँ हाम्रो छ, बुझौँला नि त, यसो बुझौँला।
होइन
तर अब दुःख पाएकै केटी हो, सानो छन् अनि आमा छन्, आमा पनि त्यस्तै अपाङ्ग, टहरो हालेर बसिरहन्।
हजुर हजुर
घर त अब राम्रै ठाउँमा छ, अलिकति जग्गा पनि छ।
हजुर
त्यो के भएर नि अलिक अपाङ्ग सहित त तल पनि चल्दैन भन्छन्।
हजुर।
अनि बाउ भन्नाले कान्छा बाउ हुन्।
ए
अब गर्दा त हुन्छ, राम्रै खालको छ, सिधा दुःख पाएको केटी हो त, जग्गा पनि राम्रै ठाउँमा छ, टहरा हालेर बसिरहन्। आमा पनि अपाङ्ग छन्। अब बुझौँला नि त भाइ, अब हेरौँला बुझौँला अब के कस्तो हुन्छ।
होइन दिदी, तपाईँले गरिदिएको केटी अहिलेसम्म कतिजनालाई तपाईँले घरबार गरिदिनु भयो। हेर्नु न, भने जस्तो सोचे जस्तो भएर मिलेर गरी खाएका छन्। मेरो भाइ पनि त्यस्तै खासै त्यस्तो नराम्रो बदमासी त छैन छन त। यही नागेरै जाउँ होला दिदी, अब तपाईँ पनि मास्त्री जानुभएको रहेछ, जाउँ न सँगै है।
म पनि त्यहाँ माथिसम्म गएको एकछिन काम परेर यहीँबाट निहुरेर जानु पर्ला, बाटो भर्खर बनाउँदै रहन्। ल ल भाइ, अब बुझौँ, बाबुलाई पनि यसो सोध्नु, ल्याउनु हेराउनु, अनि त्यहाँदेखि दुईजनालाई कुरा गरौँला न, हेर्नु।
हजुर हुन्छ दिदी, म ल्याउँछु। जसरी भए पनि त्यति चाहिँ गरिदिनु पर्यो दिदी, तपाईँको आशीर्वादै लाग्छ। तपाईँले यति अहिलेसम्म यति गरिदिएकोले गर्दाखेरि मेरो पनि यति राम्रो घरबार भइरहेको छ दिदी।
ल ल हेरौँला बुझौँला, त्यहाँ पनि कुरा म राख्छु, अनि के कस्तो हुँदो रहेछ।
कति क्लास पढेका छन् केटी चाहिँ? अनि हजुर
पढ्न त धेरै पढेकी छैनन्, र पनि दिमागको बाठो छ।
हजुर
यसो फाइनेन्स साइनेन्समा काम गर्छ, अनि फाइनेन्सले पनि स्कुटी किनिदिएको रहेछ। कमाइ समाइ यताउता त राम्रै छ।
हजुर।
केटी अलिक काम गरी अलिकति पौरखी खालकै छ। अब बाबुलाई ल्याउनु, भाइलाई ल्याउनु, दुईजना हेरौँला, तपाईँले पनि हेर्नु होला। भरे कान्छा बाउ हुन्, अपाङ्ग छन्, उनीहरूलाई पनि हेर्नुपर्ने हुन्छ, भरबरमा हेर्नुपर्ने हुन्छ। पछि झर्को फर्को यताउता म यस्तो गर्दिनँ हेर्दिनँ भन्न पाइन्न। अब
होइन दिदी, त्यस्तो त हुँदैन। अब उहाँको पनि त अब यसो अलिकति भए पनि जग्गा जमिन रहेछ। अब पछि अब उनीहरूको सेखा पछि त्यही नानीकै त हुन्छ,
बाबुकै हुन्छ, उनीहरूकै हुन्छ, मजाले गरी खाइदियो भनेदेखि त्यो
बाबुकै हुन्छ, गर्नुपर्छ नि। अब माया गर्नुपर्छ, घरको र आफ्नो माइतीको ससुरालीको सबै एउटै त हो नि। आफूले अब सोचेर गर्नुपर्छ।
त्यो सम्झेर गऱ्यो भने ठिकै छ।
त्यस्तो नराम्रो पनि मेरो भाइ पनि त्यस्तो बदमासी छैन दिदी। हेर्नु, तपाईँले अहिलेसम्म गरिदिएकोले, घरबार गरिदिएकोले मेरो यति राम्रो छ, यति राम्रो भइरहेछ। फलिफापे लक्षणकै केटी नै बिहा गरिदिनु भएछ दिदी, मलाई गराइदिनु भयो, राम्रै भइरहेको छ। लु दिदी, जति जसरी हुन्छ मेरो भाइको लागि त्यति चाहिँ एकचोटि कुरा गराइदिनुहोस् न।
ल ल भाइ, ल ल। अनि कहाँ यता कहाँ जान लागेको?
होइन, म पनि त्यहाँ माथि अफिस जानुपर्ने छ एकछिन।
ए
तपाईँ चाहिँ कहाँसम्म जानुभएको थियो?
म पनि त्यहाँ जानुपर्ने छ, एकछिन लुबुसम्म जानुपर्ने छ, त्यही भएर गएको।
ए ल त दिदी, ल ल,
ल ल बाबुलाई भन्नु, अनि लिएर आउनु, देखाउँला हेरौँला, कुरा राखौँला न।
हस् हुन्छ दिदी, ल हस् ल दिदी, म अहिले लागेँ।
हस् हस्, ल ल ल भाइ।
छिन कहीँ गयो कि हुन्छ, के गर्दैछन् घरमा, भोकायो होला नि। यता यो के गर्दैछेस्? हँ, के गरेला 25 दिन भोलि? यता आइज, यता यता यता, कता कता छिर्छ फेरि, आइज। हो ल, के गरिछेस् बच्चा है? भोकाइस् होला, उता बा आमा नि भोकाए, लिच्छी छेस्। ल बस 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 बस, बदमासी नभई बस है। कट्टु हेर त कति फोहोर गराइछे। ल बस बस बस। आमा, ए कान्छा बाले त यहीँ पिसाब पो फेरेछन् अरे। सिपो बिहान फेरि हतारले पिसाब फेराएर जान नि भ्याइन, के गर्ने?
मैले भन्ने भएर दिएको।
भात दिने भोक लाखा पख्नु, पहिला उनलाई सफा गरिदिन्छु अनि भात दिन्छु है सँगै।
ल ल ल ल।
कान्छो बा ल उठ्न पर्यो, यो हात फेरि चल्दैन, दुख्ने होला। हैरान हैरान भयो, के गर्ने, माखा लागेर यस्तो छ। पिसाब त फेर्नु भएको छैन नि तपाईँले त, दिसा पिसाब लाग्यो भने लग्छु छैन? ल पहिला त्यसो भए उनलाई लग्न पर्यो। ल उठ्नु त बा, अलि बल गर्नु है, बल गर्नु, उठ्नु त। बिहानै लग्दै मलाई पिसाब गर्न भन्नुपर्छ नि, छ्या हिँडको मर्नु भइगयो।
होइन, यो भाइ त यहाँ आएर बसेको छ त।
दाइ
होइन त घरतिर सरासर नगरेर किन बाटोमा कसलाई पर्खेर बसेको, किन बसेको यहाँ?
ए भगवान्, घरमा ताला लाउनु भएको छ अनि कसरी घर बस्ने त नि? बोर भएर तपाईँलाई कुर्दा कुर्दा हार्दिक भएर म यहाँ बसेको। कहाँ जानुभएको थियो?
त्यहाँ माथि जाने काम थियो, एकछिन पुगेर आएको नि। अब भाउजू पनि उता माइततिर गएकी थिए, अनि चाबी नलाएर कसलाई छोडेर त्यति दैलो ढङ्गै छोडेर हिँड्नु त?
यसो जुत्तामा यसो मिलाएर हालिदिनु पर्थ्यो नि त कमसेकम।
तेरो एकछिन घरमा बास हुँदैन, कहाँ जान्छ जान्छस्?
टाउको दुखेर झ्याउ लगाइरहेको थियो अनि यसो घर आएको त घरमा अब ताला लगाइरहेको छ।
अनि
अनि यसो बसेको नि यतै आएर।
तँलाई अब कतिखेर आउँछस् होला भनेर घरमा पुगेर पनि अब छ कि छैन, अब चाबी लगाएको थियो, अब तँलाई भेटेर कुरा गर्छु भनेर भन्दै थिएँ, यहीँ भेटेँ, अब हिँड सँगै जाउँ। तर एउटा त्यहाँ गोमादीलाई मैले भेटेको थिएँ आज, त्यहाँ बाटोमा आउनु हुँदो रहेछ, गएको त होइन तर बाटोमा भेटेँ उनलाई।
ए त्यहीँ गएर आउनुभएको?
गोमादीलाई बाटोमा भेटेर एकछिन त्यहाँ कुरा गऱ्यौँ, एउटा खुसीको खबर सुनाउन आँटेको तँलाई त मैले। अनि
के त खुसीको खबर फेरि?
त्यहाँ गोमादीले हेरेको एकजना केटी छन् अरे, अनि अब उनले अब त्यस्तो नराम्रो मान्छे त होइनन्, उनले पनि त पहिले पनि त मेरो बिहा पनि त उनीहरूले गराइदिएको, उनी लमी बनिएकै हुन्। अनि उनले त्यस्तो अब दुई चार ठाउँ मिलाइदिइरहेकी छिन्, उनले गरिदिएको घरबार अहिले जसको पनि यति राम्रो भइरहेको छ, यति राम्रो भइरहेको छ।
ए दाइ यता घुमा उता घुमा फेरि उही बिहाको कुरा केटीको कुरा कति म बिहा गर्दैन कि दाइ अहिले यार,
अनि तँलाई चाहिँ के हुन्छ बिहाको कुरा गर्ने बित्तिकै? न भड्किन्छस् बिच्किन्छस् त कि के हुन्छ? कि त्यो यतिकै रलिएर होटलमा गएर बस्ने, साथीहरूसँग रलिएर रक्सी खाएर हिँड्ने, कि त्यसै गरेर जिन्दगी बिताउँछस् त? 27 वर्ष त पुगिस् त, अब त अलिकति सोच्नु पर्दैन? विदेश जा अनि आएर पहिले बिहे गरेर यहाँ बुहारी छोड्दै दुईजना देउरानी जेठानी भएर काम गर्छन्, घरको काम गर्छन्, स्याहार्छन्, म पनि बाहिर फेर काम गर्न पाउँछु, अनि जाँदा पनि हुन्छ विदेश, राम्रै देश जाला झन् भनिकन त लाग्छ नि तँलाई। मैले म भन्दा अरू को छ सम्झाउने बुझाउने?
बिहा गर्ने सोचै छैन कि दाइ मेरो।
कि अरू कसैले भनेको मान्ने को छ अरू मैले भन्दा म भन्दा तेरो नजिकको?
त्यस्तो मैले भने छैन नि दाइ, मैले बिहा गर्दैन अहिले भनेको मात्रै हो क्या।
कहाँ जान्छस्, के गर्छस्, कसो गर्छस् भनेर त म बुझ्दिनँ। आ गर्दा अलङ्कार बुझ्छु तेरो म। यत्रो यत्रो थिइस् आमा खस्दाखेरि, आमा बाबु पनि 15 दिनको अघि पछि भएर खसे, यत्रो थिइस्, आमाको मरेको आमाको दुध रातभरि खाइरहेको थिइस्। त्यस्तो गरेर मैले हुर्काएर गुमुत गरेर अहिले यत्रो पढाएँ, ब्याचलर पढिसकिस्, अब बिहे गर, यति बिग्रेर रलिएर हिँड्नुभन्दा त्यो एउटी केटीले धोका दिई भन्दैमा के त्यसकै नाउँमा अब जिन्दगी यत्तिकै बिगार्ने? यत्तिकै
बारम्बार त्यही केटीको कुरा नगर्नु क्या दाइ,
त्यही केटीको सही केटीको होइन, सरक्क गोमादीले भनेको केटी भोलि हेर्न जानुपर्छ, नभए मलाई दाइ पनि नभन्, कहाँ जानुपर्ने, उतै होटेलतिरै बस्ने हो कि कता बस्ने हो, मलाई सम्झिनु नि पर्दैन फेरि।
त्यस्तो नभन्नु दाइ। जाम कि हिँड्नु घर, नरिसाउनु।
अनि गर्छ कि गर्दैन त्यो केटी भोलि जानुपर्छ हेर्नलाई, हेर्दाखेरि त बिग्रिँदैन त, तँलाई त उहीँ खोसेर त उहीँ भित्र कुनामा बाँधेर त राख्दैन नि त। राम्रो केटी छ अरे,
तपाईँहरूको चित्त बुझाउनलाई गइदिउँला के, ल जाम।
राम्री छ अरे, केटी पनि राम्री छ अरे, ऊ 20-22 वर्ष पुगेकी, त पनि 27-28 वर्ष त पुगिस् त। अब त सिङ पनि आउँदैन, ज्वरो पनि आउँदैन। उहाँ त्यत्रो अपाङ्ग आमा छन् अरे, ए साना बा काका छन् अरे एकजना, उसको पनि हात प्यारलेस भएर चल्दैन अरे, ऊ पनि फाइनेन्समा काम गरिदिरहेछिन्, त्यत्रो हेर त घडेरी पनि छ अरे, बजारमा घडेरी पनि छ अरे, 2.5 करोडको घडेरी पनि हुन्छ त।
अनि त्यस्तो
भनेको बेला भनेको जस्तो बाटो आइदियो त्यो ठाउँमा ऊ भयो भनेदेखि त पोलिटिन पोलिटिन भएको ठाउँ छ, बाटो पनि बनाइरहेको छ। भोलि इनकेस त्यो बुढाबुढी तलमाथि केही हुने बित्तिकै त तेरै नाउँमा सबै पास हुन्छ। अलिकति सोच्नु पऱ्यो नि त्यस्तो कुरा पनि। जाँदै नाति त्यो एउटी केटी कोसँग कता के 2-4 वर्ष कता के ल परेको थियो, ऊ त त्यो डिभोर्स भयो भन्दैमा
मलाई उफ भरे बरु म
उसकै नाउँमा चाहिँ अब के यतिकै कनेक्ट बसेर अब यतिकै उसकै नाउँमा चाहिँ अब जिन्दगी बिताउने।
त्यस्तो होइन कि दाइ, बरु भरे म यताउति केही गर्छु यहीँ नेपालमै भए पनि, कि अब विदेशतिर जान्छु भिजा सिजा आयो भने, अनि फर्केर आएर पछि सोचौँला नि त बिहाको बारेमा।
अब प्रोसेस चालिरहेको छ, अब राम्रै देशमा जाला, खाडी नगए पनि राम्रै 30-35 लाख रुपियाँ फसाएर गए पनि भइगयो, म गर्छु नि त।
अनि बिहा गरेर जानुपर्छ र?
बिहा गरेर जानुपर्छ। अब 17-18 वर्ष भएपछि उहाँ गइसकेपछि त्यसै पनि 12-15 वर्ष लाग्छ आउनलाई।
अनि त्यत्रो बेलासम्म चाहिँ बिहा गरेर राखिदिएर।
यी त यहाँ रलिएर त्यो दुनियाँ भएर हिँड्छस्, उहाँ गई विदेश भइ गइसकेपछि त झन् 14,000 50,000 जिल्लाका मान्छे भेट भएको हुन्छ। ती सबै सबै मिलेर बस्नुपर्छ, दुनियाँ गर्नुपर्छ, हाहार हो गरेर त्यत्तिकै पैसा उडाएर सकिन्छ। बिहा गरेर जानु र त्यति कन्याकेटामा बस्नु फरक पर्छ। अलिकति सोच्न, दाइले भनेको मान्न, के भन्दैछ भनेर।
ल कि दाइ अहिले घर जाऊँ न। चाबी लगाउनु रहेछ मलाई।
मैले उहाँ गोमादीलाई मैले वचन दिइसकेको छु उहाँ।
ल के ल, भोलि विचार गरौँ ल।
नभए त्यो एउटा केटीले त्यो धोका दिई ब्रेकअप भयो भन्दैमा दुनियाँ टेन्सन उसकै नाउँमा चाहिँ अब के जिन्दगी बिताउनु पर्छ भन्ने छैन त।
बारम्बार 50 चोटि त्यही केटीको कुरा नगर्नु के दाइ,
मेरो दिमागमै त्यही छ अहिले, अनि गर्दिनँ त।
खालि त्यही केटीको कुराले मेरो दिमाग ह्याङै गराइसक्नुभयो तपाईँहरूले।
गोमादीले त्यस्तो राम्रो सम्झाएर कुरा गरिरहनु भएको छ, नराम्रोमा फसाउँछ नि होला त केटी। लु जाउँ जाउँ घर लु।
मैले बिर्सिन खोजिरहेको छु, झन् त्यही केटी त्यही केटी सम्झाइराख्नु।
दाजु नमस्ते, आमा नमस्ते। अनि को नानी हुन्न कि क्या घरमा? ए नानी, ए नानी,
हजुर, को हो?
म आएको नि हौ अलिकति यसो।
ए दिदी नमस्कार।
नमस्कार।
कहाँबाट बाटो बिराउनु भयो त आज?
यसो आएको नि घुम्दै घुम्दै, यसो सानो काम थियो नानीलाई भेट्नुलाई, त्यही भएर अनि एकछिन निस्किनु पर्यो, नानीसित यसो भेटेर यसो सानोतिनो यसो कुरा गर्नु पर्यो भनेर।
ए बस्ने हो नि, कहाँ गएछ? ल बस्नु दिदी, यहाँ बस्नु त।
हुन्छ,
सन्चै हुनुहुन्छ दिदी?
सन्चै छु,
के छ त हालखबर?
ठिकै छ नानी, ठिकै छ। अहिले खान्न, अहिले भर्खर खाएर आएको, अहिलेसम्म त ठिकै छ हालखबर पनि।
पानी खाने हो र? ए यस्तै छ दिदी।
अनि
ए घर आज कामबाट अलि छिटो आएको थिएँ अनि बसिरहेको छु घर।
हजुर, ए काममा जानुभएको थियो?
हजुर,
ए अनि नानीसित एउटा सानो सल्लाह गरौँ भनेर आएको।
के सल्लाह होला दिदी भन्नु न।
एउटा कुरा त थियो नानी, एउटा हाम्रो गाउँमा एकदम इमान्दारी दाजुभाइ छन्, एकजना भाइ छन् बाबु, एकदम राम्रो खालको, एकदम इमान्दारी, एकदम भलाद्मी मान्छे हुनुहुन्छ।
हजुर,
अब नानीको पनि बेला भयो अब बिहे गर्ने भनेर यसो सानो कुरा चलाउँ कि यसो नानीसित भनेर आएको।
बिहे त अब दिदी आमाको यस्तो अवस्था छ, ऊ बाको अब त घुँडाबाट मुनि के भयो चल्न नि ऊ नि हुन्न, आवाज नि बक्के नि बसेछ। अब सबै स्याहार सुसार हगाउने मुताउने सुताउने सबै आफैले गरिदिन पर्छ। अब यिनीहरूलाई कसको जिम्मेवार छोडेर मैले घरबार बसाउने बिहे गर्ने हो र दिदी? खोइ
होइन, राम्रो इमान्दारी छन् बाबु, आफूले जे भन्यो त्यही मान्ने खालको हुनुहुन्छ। अनि आमा बाबुलाई त हेर्नु परिगयो नि त, हेर्नुहुन्छ, त्यसो हेर्ने खालकै हुनुहुन्छ, सल्लाह गरेर एकदम।
अब सकुशलै छन् भन्दा हेर्छु भनेको होलान्, अब यस्तो अपाङ्गलाई नि हेर्लान् र?
होइन, मैले भनिसकेको छु, सबै जनाइदिएको छ, आमा यस्तो बाबा यस्तो हुनुहुन्छ भनेर सबै भनेको छ।
हो र।
हुन्छ नि त, ठिकै छ, राम्रो सोच विचारको हुनुहुँदो रहेछ, मन मिल्दो रहेछ भनेदेखि म ठिकै छ नि त हेर्छु भन्नुभएको छ। अनि त्यही भएर अनि मैले सबै सुझाव चाहिँ दिइसकेको छ। अब उमेर पनि भइसकेको छ तपाईँको पनि, बाबु पनि अब उमेर अब ठिकै छ, त्यस्तो उमेर पनि खाएको होइन।
के गर्छन् रे त केटाले चाहिँ?
अहिले त केही पनि गर्नुहुन्न, पढाइहरू सकेर चाहिँ अब विदेश जाने यस्तो कुरा चलिरहेको छ, विदेश जाने राम्रो भएछ भने बिएसए गरेर विदेश जाने भन्नुभएको छ।
हजुर,
अब 27-28 वर्षका हुन् अब।
अब उनी विदेश जाने कि सँगै विदेश लग्ने भनेका हुन् फेरि?
होइन, सँगै चाहिँ लानुहुन्न होला। अब यहीँ आमा बाबालाई हेरविचार गर्नुपर्छ आफूले त।
म त यस्तो छोडेर जाने कुरा नि भएन।
बाबु चाहिँ जानुहुन्छ विदेश, उनको दाजुको पनि मैले नै केटी हेरेर बिहे गरेको अहिले राम्रो भइरहेछ।
ए
केटी पनि इमान्दारी, केटा पनि इमान्दारी नै, इमान्दारीका खालको हुन् के। अनि राम्री बुढी परेर अहिले राम्रो घरबार भइरहेछ, गरी खाइरहेछन्।
हजुर,
अनि त्यही भएर मलाई पनि यसो विचार गर्दाखेरि तपाईँ नै ठिक जस्तो लाग्यो। बाबु पनि एकदमै इमान्दारी राम्रो हुनुहुन्छ।
हो के अरे मलाई नि दिक्क लाग्छ, एक्लै दुःख गरौँ हिँडौँ घर छोडेर हिँड्नु बाहिर बित्छ, बाहिर हिँड्नु काम गर्न हिँड्नु, घर बित्छ, काम नगरी अब दुई पैसा आउन्न, दुई पैसा नआई अब यिनीहरूलाई के खुवाउने के लाउन दिने। अब एउटा मनमिल्दो मान्छे पाए त मलाई नि साथी हुन्थ्यो, सहारा हुन्थ्यो भन्ने त लाग्छ के अरे। अब फेरि पछिल्लो क्रममा गएर केही नराम्रो भन्ने हुन् कि अब तेरो आमा यस्तो, तेरो बा यस्तो उस्तो, सक्दैन, हेर्दैन भनेर।
त्यो त सबै बुझाएर गर्नुपर्छ, मैले सबै भनेको छु, सबै बुझाउनुपर्छ। तिमीले पनि भन, आफ्नो कुरा राख। तिमी एकदमै इमान्दारी, एकदमै आँटिलो हिमातिलो मान्छे देखेर यत्रो आमालाई बाबालाई पालिराखेका छौ एउटा सानोतिनो जागिरले। त्यही भएर मलाई चाहिँ एकदम राम्रो लागेर बुझेर चाहिँ गराइदिन खोजेको। अब सल्लाह गर्नु, भोलि उनीहरू आउने भन्दैछन्, आएर सल्लाह गर्नु, जो आफूले पनि कुरा राख्नु, उहाँहरूले पनि अब भन्नुहुन्छ त्यही अनुसारले। ठिकै छ बाबु नानी, अब गर्नुपर्छ, अब 20-22 वर्षको भइहाल्यौ, अब यतिको केटा पाउँदाखेरि नाइ भन्नुहुन्न, अब कुरा गर्नु। बाबा आमा त अब बोल्न सक्नुहुन्न बिचरा, यति दुःख छ, यस्ता अपाङ्ग बाबु आमालाई पालेर बसेको छ एउटा छोरी मान्छे भएर। अब के गर्नु, आफ्नो आफ्नो भाग्यको कुरा हो, लेखन त हो।
हुन्छ, अब मान्छन् भने, अब मनमिल्दो छन् भने पहिला देखभेट गरौँ के अरे।
हजुर।
के छ, कहिले देखभेट गर्ने भन्ने छन् कि के भन्ने छन्?
भोलि आउने भनिरहेछन्।
हजुर।
अनि मैले भोलि जाउँला नि त भनेर छु, आउँदाखेरि म पनि आउँछु नि।
ए।
आउँछन् दाजुभाइ नै आउँछन्, कुरा राख्नु, बुझ्नु यसो।
ए। हुन्छ, चिया बनाऊँ दिदी?
पर्दैन, चिया पर्दैन, म यसै त्यहाँ पर जाने काम पनि थियो, निस्केर यो कुरा पनि सोधिराखौँ भनेर बाबुहरूले पनि त्यहाँ बुझिदिनु न भन्नुभएको थियो, त्यही भएर चाहिँ यसो छिरेको।
ए। हजुर। हुन्छ, बोलाउनु न त भोलि, अब देखभेट गरौँ, कुराकानी गरौँ, अब के भन्छन् कसो गर्छन् होइन। अब मेन मान्छेसँग कुरा नगरी पक्का पक्की गर्ने कुरा भइन के रे।
हुँदैन। ल ल ल ल नानी, म अहिले लाग्छु।
मेन मान्छेले लागिहाल्ने।
लाग्ने अलि, अनि म भोलि बाबुहरूलाई भन्छु, अनि आउँछन् होला, कतिखेर आउँछन् थाहा भइहाल्छ।
हजुर। ए हुन्छ त दिदी।
ल नानी, म लागेँ अहिले।
हुन्छ दिदी, ल केही खानु भएन के अरे?
दाजु गएको म, आमा पनि बस्नु।
कस्तो केटा हो के हो केटा, बाहिर देख्नलाई त राम्रै काम गरेछ बसेछ भन्ने छ, अब त राम्रै काम न पढाइ गतिलो छ न ऊ छ, अब राम्रै काम त कहाँबाट के काम पाएर गर्ने हो र, आफ्नो भित्रभित्रै।
तिमी कुरा बुझ न यार। ए बाबा, म तिमीलाई साँचो माया गर्छु के यार, म तिमी बिना बाँच्नै सक्दिनँ। बाँच्न सक्ने भइदिएको भए म तिमीलाई यसरी पाउ पर्थे। कति स्वार्थी कुरा गर्छौ है, कति स्वार्थी कुरा गरे तिमीले अहिले। ए बाबा, बाबा आमाले भनेकै ठाउँमा जाने भए मसँग किन त्यत्रो मायाको नाटक गर्यौ अनि मसँग भाग्छु सबै कुरा गर्छु भनेर किन कसमहरू खायौ? आज आएर त्यस्तो कुरा गर्ने? ए बाबा, धन पैसा सबै कुराहरू भनेको हामी दुईजना जोड्यौँ न बाबा, म जे गर्न परे नि गर्छु के, सानो ठुलो सबै काम गर्छु। ठिक छ, तिम्रो बाबा आमाले त बुझ्नु भएन अरे, ल तिमीले त बुझ्छौ नि मलाई। बाबा आमाको खुसी मात्रै हेरेर हुन्छ तिमीलाई, जीवन त मसँग काट्ने होला नि त तिमीले। कति स्वार्थी रहेछौ तिमी निशा। मैले तिमीलाई के भनेर सम्झाऊँ यार निशा, मसँग कुनै शब्दै छैन तिमीलाई। अब तिम्रो बाबा आमासँग मैले कुरा राखेकै हो त, मान्नु भएन त। ठिक छ निशा, अब तिमीले कति स्वार्थी भयो है तिमी, मैले सोचेकै थिएन यार तिमी यति स्वार्थी हौला भनेर यार। मैले त तिमीलाई मनदेखि माया गरेको थिएँ के।
धन सम्पत्ति भनेको त भर्खर मैले ब्याचलर सिद्धाएँ, अब पढाइ पनि सिद्धियो, अब म जान्छु कतै गएर कमाउनु पर्ने ठाउँमा गएर कमाम्ला गरौँला, भइहाल्छ नि पैसा भनेको कुरा त। तिम्रो बाबा मम्मीले भनेको लायकको बनेर देखाइदिन्छु के। तिमीले मलाई साथ देऊ न, तिमीले मलाई साथ मात्रै देऊ, म जे पनि यो संसारको सबै कुरा गर्न तयार छु। अब निशा, मैले तिमीलाई चोखो प्रेम गरेको, मेरो मायाको प्लिज कदर गर। मायाले खान दिन्न त्यो कुरा मलाई पनि थाहा छ, सम्झाइराख्न पर्दैन। तर कि मैले तिमीलाई जे गरेर भए पनि, जस्तो अवस्थामा भए पनि दुःख दिन्न जीवनमा, तिमीलाई तिम्रो आँखामा आँसु आउन दिन्न के निशा। तिमीलाई सुन चाँडीले मैले पुरै लपकै झपकै पार्न नसकुला, तिम्रो बाबा आमाको चित्त बुझाउन नसकुला, तर म तिमीलाई खुसी राख्छु नि निशा। सम्झ न ती पलहरू जुन पलमा मैले तिमी र म कति खुसी हुन्थ्यौँ। केही कुरा नहुँदा पनि हामी एकान्तमा गएर बस्दा हामीसँग केही हुन्थेन, तैपनि पानीपुरी खान्थ्यौँ, तैपनि कति खुसी थियौँ। तिमी मेरो साथमा भएपछि म त्यसै खुसी छु निशा, प्लिज मेरो कुरा मान। भावनामा बगेको कुरा होइन निशा, मैले तिमीलाई जीवनसाथीको रूपमा आफ्नो मन मन्दिरमा सजाएको थिएँ। तिमीले दिमाग चलाकी रहेछौ, म भावनामा बगे। म तिम्रो कुरासँग म तिमीलाई सम्झाउन सकिनँ। ठिक छ, ओके। यति स्वार्थी होली यो निशा भनेर मैले सोचेको पनि थिएन। हे भगवान, निशालाई मबाट टाढा किन गराइरहेछौ? म के गर्ने?
परिस्थितिले गर्दा जीवनमा कति धेरै गलत काम गरेँ। अब चाहेर रहरले आफ्नो इच्छा सोख पुरा गर्न गरेको त होइन, बाध्यतैले गरेकी। त्यही पनि विवाहको कुरा चल्दा कता कता आफ्नो पास्टले केही असर गर्ने हो कि भनेर मनमा डर त लाग्दो रहेछ। हे भगवान्, अब त मेरो नि एउटा घरबार हुन्छ कि, मेरो नि मनको कुरा बोक्ने, मेरो मनको कुरा बुझिदिने, दुःख सुख हेर्ने मेरो नि साथी हुन्छ कि भनेर यो मनमा छुट्टै हर्ष बढेछ। यो खुसीबाट मलाई वञ्चित चाहिँ नगराइदेऊ। मलाई थाहा छ, मैले महसुस गरेछु जीवनमा मैले धेरै गलत काम गरेछु भनेर। अब गलत काम गरेँ नि के गर्ने, परिस्थितिले गरेँ। अब चाहिँ म सुध्रिन्छु, अब मैले त्यस्तो केही गर्दैन। जे काम गरेँ नि अब म मेरो जीवनसाथीसँग सल्लाह गरेर मात्रै गर्छु, नत्र मैले त्यस्तो केही काम गर्दैन। सँग सल्लाह सुझाव लिएर मेरो आमालाई मेरो बालाई माया गर्ने मान्छे परोस्, बुझोस् मेरो आमा बालाई। अरू दुःख सुख त मिलेर दुईजनाले गरिहालौँला नि। निन्द्रा नलागेर छटपट भयो। के भन्ने हुन्, कसो गर्ने हुन्, भोलि आएर बा हुन्न पो भन्ने हुन् घर यस्तो देखेर। खै अचम्म परेछु म त।
कति टाढा हो र दाइ?
खासै टाढा छैन, हेर्नु यस्तो हाइवेको ठाउँमा गाडीबाट ओर्ले त कति 5 मिनट 10 मिनट हिँड्नु त पर्छ, खासै टाढा छैन।
हो,
यस्तो ठाउँमा केटी पाउनु भनेको त आफ्नो भाग्यको कुरा सम्झिनुपर्छ।
हेरौँ न अब।
यस्तो ठाउँमा
पुरै यस्तै बाटो हो कि कच्ची बाटो नि हिँड्नुपर्छ?
के को यस्तोमा सबै यस्तै यस्तो छ नि, उसको घरैसम्म यत्तिकै बाटो छ नि।
हो र?
यस्तो ठाउँमा केटी पाउनु भनेको त भाग्य सम्झिनु परेन।
अनि के तिनको तहरो छ भन्नुहुन्छ त?
तर त दायाँ बायाँ मन कहीँ नडुला भाइ, टहरोमा बसेका छन् नि, घर किनेका छन्, अब बनाउने होला नि त बिस्तारै।
हो र?
बस्दा बिस्तारै बनाउँदै जान्छन् होला नि त। अब एकैचोटि सबै थोक कहाँ हुन्छ, बिचरा बल्ल बल्ल त्यत्रो भर्खर जग्गा जोडेको छ बजारमा पनि, यहाँ पनि अब जग्गा छ, टहरोमा बसेका छन्।
ठिकै हो, तर मलाई अहिले बिहा गर्ने सोख चाहिँ छैन है दाइ।
कस्तो यत्रो भनेर झन् बुझाएर ल्याएँ, कहिले अलिक बुझ्ने कोसिस गर्न भाइ। त्यत्रो सम्पत्ति भएको छोरी हामीभन्दा हुने खाने छन्, भोलि सबै तेरै नाउँमा पास हुन्छ जग्गा जमिन सबै।
जग्गेले मात्र के गर्नु त, केटी नै मन परेन भने?
तँभन्दा राम्री छ, गोरी न गोरी, तँभन्दा अझै हाइट होला। त्यस्तो राम्री केटी पाउनु त एउटा भाग्यको कुरा हो। एउटी छोरी, एउटा काका अपाङ्ग भएर त्यत्तिकै थन्केर बसेको छ, आमा त्यस्तै अपाङ्ग, अपाङ्गै भनौँ न त्यस्तो।
अनि ती अपाङ्ग काका र आमालाई चाहिँ मैले के गर्ने, बोकेर हिँड्ने?
अब त्यही त, केही गर्नु पर्दैन, बोकेर हिँड्नु पर्दैन। उता उनीहरूलाई पनि अब त्यस्ता बिमारी छन्, उनीहरूलाई पनि यसो दुःख पर्दा हेरौँला, नभए उनीहरूकै सम्पत्तिले उनीहरूलाई खाना पुगिरहेको छ, आउँला हेरौँला। पछि अब उनीहरू त डाँडामाथि घाम भइसकेका छन्, भोलि फुस्रिका भएपछि त सबै तेरै नाउँमा पास हुँदैन त जग्गा जमिन सबै। त्यस्तो नसोच, घर मिलाएर कुरा गर, भित्र दुईजना कुरा पनि गराउँछु म। त्यसो दुनियाँभरि त्यो मन।
कहाँ आइपुग्यो अरे?
खै आउँदैछु भन्दै थिएँ, आउँदै होला नि।
यस्तो छ बा त्यस्तो, आमा यस्तो, घर यस्तो देखेर के भन्ने हो?
होइन नानी, केही भन्दैन, बुझ्ने मान्छे छन्, धेरै बुझ्ने मान्छे छन्। मैले सबै थोक भनेको छ, सबै भनिवरी नै हुन्छ नि त ल भनेर नि आउन आँटेका हुन्।
हो र,
त्यसमा केही टेन्सन मान्नु पर्दैन। त्यो पनि सोधौँला, अझै पनि भनौँला, के बिग्रेको छ र अझै पनि भन्नुपर्छ, तिमीले पनि भन।
छैन अप्ठ्यारो लाग्ने कि अब के मान्ने
आइपुग्न लाग्यो होला नि।
के मान्ने हुन् कि के सोच्ने हुन् कि, अब भनाइ र देखाइमा फेरि फरक पर्छ नि त।
सोध्दैन सोध्दैन सबै
अब अर्कै पो बुझेछन् कि
त्यही सोच्लान् कि भनेर सबै भनेको छ। भन्नु चाहिँ नभन्नु, नसोच्नु पर्ने हो। हुन्छ ल भन्यो त उनीहरूले।
खानासाना खान्छन् कि खान्नन्, अब आएर खान्छु भन्यो भने बनाइदिउँला है।
ल ल ल, यसो पानी सानी चिसो चिसो दिनुपर्छ, चियाहरू बनाएर दिनुपर्छ। अब त आइपुग्न लाग्यो होला।
सायद मनमा कता कता डर लागेछ फेरि।
ए सबै घर हुनुहुँदो रहेछ। नमस्ते
ए
नमस्ते, म पनि अहिले भर्खर भर्खरै आएको।
दिदी पनि अघि आइपुग्नु भएको छ। नमस्ते।
बस्नु न यता बस्नु,
लु बस्नु
यो मुढा ल्याएर नानी बस्नु, बाबु बस्नु,
बस्नु भाइ, किन छक्क परिस् त, किन बस्न
बस्नु बस्नु दाइ, तपाईँ बस्नु
बस्न, म यता यहाँ यसमा बस्छु नि म।
बस्नु बस्नु, म बस्छु त्यसो।
ल
उता उता बाबु, मुढा मुढा लड्न आँटो।
ए हुन्छ हस्। अनि नानी चाहिँ उहाँ नै हो?
अनि नानी उहाँ नै हो।
ए
पानी ल्याइदेऊ न नानी, तिर्खा लागेको छ कि,
ल्याउनु त पानी खाऊँ।
पर्दैन
खानु न अलिकति चिसो पानी।
किन मनै मारिस् त, किन के हो र?
त्यस्तो के होइन दाइ।
नानी यिनै हुन्।
लिनु।
होइन होइन पर्दैन, मलाई तिर्खै लागेन।
किन र त पानी खाँदै मनी लाग्छ भनेरै के हो, त्यस्तो छैन हाम्रो नानी।
होइन होइन त्यस्तो होइन, तिर्खा लागेन कि दिदी,
ए
अनि खाँदा भइहाल्थ्यो नि त भाइ, अनि किन तिर्खा लागेको थियो त्यत्रो हिँडेर आइयो।
छैन
चिसो खानुहुन्छ र?
छैन खान्न।
अनि बाबु कस्तो लाग्यो नानी? नानी उनी नै हुन्, दाजुभाइ, दाजु उनी हुन्।
अनि अब हामी पनि अब तपाईँको घरको सबै कुराहरू हामीले सोझी बुझी गरेरै उहाँ दिदी पनि आउनुभएको थियो मेरो घरमा, दुई तिनचोटि आउनुभयो। अनि उहाँ पनि अब के भन्नुभयो भनेदेखि हामीलाई अब तपाईँको पनि अब भाइ अब हुर्के बढेको हुनुहुँदो रहेछ, तपाईँहरूको पनि घरमा अब अलिक बिजोकै छ। मेरो गाउँमा पनि एकजना बहिनी छन्, आमा पनि अब यस्तो अपाङ्ग हुनुहुन्छ, दाइ पनि अब एउटा हात चल्दैन, प्रेसरले हानेर हो कि के हो। अनि उहाँ सबै एउटा घर स्याहारेर बस्नुभएको छ। बाउ माइती भने पनि जे भने पनि उहाँ नै एक्लै हो। अनि बाहिर जागिर पनि खानुहुन्छ, सबै यसो उसो बाहिरको रेखदेख सबै उहाँले नै गर्नुहुन्छ। यस्तो काम परी हुनुहुन्छ, जाँगरिलो घरमा सबै व्यवहार बुझेको भनेर भन्नुभयो, सबै बुझाउनु भयो। र अनिदेखि लु नि त कस्तो छ के छ, पहिले मेरो बिहा पनि उहाँले नै गरिदिनु भएको, तपाईँलाई थाहा छ कि छैन, उहाँले नै गरिदिनु भएको हो। अहिले मेरो पनि राम्रो छ।
भने मैले नानीलाई पनि
अनि नानीलाई पनि अब हामीलाई पनि हेर्दाखेरि अब मन पऱ्यो, हटिलो गटिलो हुनुहुँदो रहेछ, यति कुरो त मेरो घरमा गरी खान सक्नुहुन्छ, मेरो भाइ हो, कान्छो भाइ हो। हाम्रो पनि जस्तो तपाईँको व्यथा कथा त्यस्तै नै मेरो पनि छ समस्या। अब तेरो त मेरो त घरमा त अब बाबुआमा त्यस्तो अपाङ्ग भएर बस्नुभएको त छैन, हामीले बच्चैमा गुमाइहाल्यो, दाजुभाइ मात्रै हो, उसलाई मैले गुमु सुरेर गरेर अहिले हुर्काएर यत्रो पारेँ। अब पढिसकेर अहिले ब्याचलर पढिसकेर ऊ बाहिर जाने प्रोसेसमै चलिरहेको छ, बिहा गरेरै मात्रै जाने भन्ने कुरा छ। त्यही भएर अनिदेखि नि उहाँले पनि कुरा राख्नुभयो र लिएर आएको, के भन्नुहुन्छ तपाईँले? अब सिँगा आउँदैन, जुरो आउँदैन, नानी पनि अब 20-22 वर्ष भइसकिहाल्नुभयो होला, मेरो भाइ 28 वर्ष पुग्यो।
अब बाबुहरूलाई
अनि अब सिँगा आउँदैन, ज्वरो आउँदैन, तपाईँले यहाँ घरको लागि केही टेन्सन लिनु पर्दैन, तपाईँको पनि अब घरबारी छ, बुवा आमा यस्तो हुनुहुन्छ, हामी आउँला हेरौँला, नजिकै भएर पनि बस्ने, एउटै गाउँ पनि बस्न सकिन्छ, तपाईँले टेन्सन लिनु पर्दैन।
मैले तपाईँलाई भनेकै छु, हेर्नु कान्छा बाई यस्तो हुनुहुन्छ, अपाङ्ग, हात चल्दैन, बोल्न सक्नुहुन्न, आमाको अवस्था त्यस्तो छ, घर यस्तै झुपडी छाप्रो छ, जग्गा त छ अलिकति छ राम्रो।
उहाँको त पहिलेदेखि नै अपाङ्गै हो,
अब पछि अब हुनुभएको यो प्रेसरले हानेको,
बिहा गरेको छैन, बिहादान गरिएन,
बिहे दान त गरिएको छैन।
बिजोग भएको रहेछ नि।
अनि यस्तै छ।
के गर्नु दिदी, अब यस्तै हो भगवान्को लीला, उनीहरूले जस्तो खटाउँछन् त्यस्तैमा हिँड्नै पर्यो, गर्नै पर्यो।
पछि गएर अब यहाँ उहाँहरूलाई पनि हेर्नुपर्ने हुन्छ, स्याहार्नु पर्ने हुन्छ। उसले कति दुःख गरेर आमालाई स्याहारेको थियो, यता बालाई स्याहारेको थियो, गरिरहेकी थिए अहिलेसम्म, एउटा सानोतिनो जागिरले भए पनि।
होइन दिदी, अब होइन, त्यस्तो हुँदैन, मेरै हातमा छ सबै।
पछि गएर यसो टचर दिने काम गर्नु हुँदैन,
मेरो भाइलाई अब मैले अब
तेरो बाबाआमालाई स्याहार्नु पर्ने यस्तो उस्तो भनेर भन्नु हुँदैन।
होइन त्यस्तो भन्ने मेरो घरमा
फलानाले गर्दाखेरि यस्तोमा हामीहरूलाई फसाइदियो भनेर नभन्नु होला,
होइन दिदी, माफ दिनु, त्यो त्यस्तो दिदीले भन्नु नै एकदम, भन्न त अब पाउनुहुन्छ, भन्नुहुन्छ, भन्नु पनि पर्छ, तर दिदी मेरो घरमा त्यस्तो तपाईँले केही सोच्नै पर्दैन।
त्यसो चाहिँ भन्नु हुँदैन।
किनभने अब आमा भने पनि मै हो, ससुरो भने पनि मै हो, जेठाजु भने पनि नन्द आमा चाहिँ देवर भने पनि मै हो, भन्नुहुन्न, भन्दैन।
तपाईँले नभन्नु होला, बाबुले भन्नुहुन्छ कि
मेरो भाइले झन् किन भन्थ्यो होला र, मेरो भाइले झन् किन भन्थ्यो होला र? अब उहाँ पनि त्यस्तो हुनुहुँदो रहेछ।
राम्रो गरी खाइदियो भने भाग्यले भनेर, पछि नराम्रो भयो भने फलानाले भने गरेर भनेर चाहिँ नभन्नु। मैले देखाइदिने काम हो,
होइन, यस्तो बुहारीलाई मेरो घरमा लगेर भेट्ल्याउनु त लक्ष्मी मेरो घरमा प्रवेश भए जत्तिकै हुन्छ।
भाइले सोध्नु भएर मैले देखाइदिएको हो।
दिदी तपाईँले भने जस्तो ठाउँमा चाहिँ मलाई देखाइदिनु भयो मेरो भाइको लागि। उसको के छ भनेदेखि बिचरा ऊ पनि अब म विदेश जान्छु 1-2 वर्ष, 2-4 वर्ष अलि राम्रो ठाउँमा जान्छु, कमाउँछु, अनि पछाडि पछि गरौँला न दाइ भनेर भनिरहेको थियो। तैपनि अब दिदीबहिनी हुन्छन् घरमा, गर्छन्, काम व्यवहारबाट सिक्दै गर्छन्।
तपाईँले कुरा गरिहाल्नुभयो अनि मैले चाहिँ झट्टै सम्झेँ नि त, उहाँ नानी एकदम सही ठिक छ नि त मान्छे, अनि त्यही भएर चाहिँ बाबुले पनि अब सुहाउँदो मिल्दो हुन्छ भनेर
हजुर हजुर हजुर। अनि भाइ कस्तो अनि के लाग्यो, किन केही मनमा कुरा छ भनेदेखि मन सफा गरेर भित्र गएर कोठामा कुरा गरे पनि भयो, नभए दुईजना बसेर।
भन्नु, नानीले पनि भन्नु, कुरा गर्दा भइहाल्छ नि।
छैन छैन, पर्दैन,
किन र?
अहिलेको जमानामा त केटा
तेरो
ठिकै छ,
र केटी कुरा गर्ने चलन
पनि त मनमा के होला, कसो होला, केही कुराहरू
ठिक छ,
छ
सोध्न होला मन होला, उहाँ नानीलाई पनि केही कुरा सोध्ने बुझ्ने मन होला, भित्र गएर केही कुरा गरेर बस्दाखेरि त भयो नि त। तिमीहरूकै खुसी हाम्रो खुसी हो नि त।
पर्दैन क्या, भयो तपाईँले कुरा
अहिले त चलन छ के बाबु, केटा र केटी गएर गफ गर्ने, बुझ्ने, एकअर्कामा कुरा बुझ्ने चलन छ, बुझ।
हो दिदी, तर अब भयो के कुरा गर्नु छ र, अब गरिहाल्नु भयो, कुरा भइहाल्यो नि,
अनि कस्तो लाग्यो, मन पर्यो त?
किन फसक्क पऱ्यो, किन गजक्क पऱ्यो, किन किन के भयो र?
कस्तो लाग्यो केटी?
त्यस्तो के होइन,
नानीलाई कस्तो लाग्यो?
बोल्नु न, किन नानी
दाजु हेर्न आएका हुन् यी बाबु, एकदम खाइलाग्दा एकदम राम्रा, एकदम गतिला छन्, ज्ञानी, एकदम बुझ कि नानीलाई अनि मिल्छ होला, हुन्छ होला भनेर मैले ल्याइदिएको।
कठैगरी भगवान्ले पनि कस्तो कस्तो कष्ट दिने रहेछन् कठैगरीलाई नै,
बाबुले कुरा गरेर।
भगवान्ले पनि कस्तो कस्तो भोगाउनु कस्तो कष्ट दिँदा रहेछन् भगवान्। के हो यस्तो,
अनि कस्तो लाग्यो नानीलाई, बाबुलाई कस्तो लाग्यो, कुरा गर्नु बुझ्नु,
भोग्नै पर्यो, के गर्नु अब।
भित्र आत्मादेखिको मन पर्यो भने त कुरा गर्नु पर्छ नै, मान्नु पनि हुन्छ।
यत्रो पौरा गरेर बस्ने मान्छे र अपाङ्ग मान्छे, मलाई त माया लागेर रुन आयो छ्या।
कति महान, कति महान तपाईँहरूको छोरी, साह्रै महान। यस्तो स्याहारेर एउटा सानोतिनो जागिरले घर व्यवहार चलाएको छ, धादेको छ, हेरविचार गरेको छ, अलिअलि भएको बारी पनि। यस्तो केटी पाउन त सौभाग्यको कुरा हो।
लु नानी कस्तो लाग्यो, के लाग्यो? नानी पनि त यसो अब भित्र गएर दुईजना बसेर कुरा गर्नु, टेन्सन लिनु पर्दैन, म छु नि
लु जाऊ भित्र, अनि बाबुलाई बोलाऊ।
त्यस्तो खासै पर्थेन के अरे कुरा गर्न,
त,
किन पर्दैन?
म छु नि त, उता पनि अब जे भने पनि जसो भने म छु।
जाऊ नानी भित्र जाऊ त।
जा त पनि भित्र बसेर दुईजना कुरा गर
लु
जानै पर्ने हो र।
जा न। अब नानीको पनि केही विचार होला, केही सोच होला, केही सोध्ने होला, खोज्ने होला, तैँले पनि भन्, अप्ठ्यारो लाग्नु पर्दैन, मान्नु पर्दैन, जानु लु।
कुरा गर्नु त पर्छ त, कुरा नगरी कहाँ हुन्छ त अनि?
भोलि गएर अब यस्तो होला उस्तो होला भन्ने
नदेखेको नजानेको यसो बुझ्नु पर्यो, कुरा गर्नु पर्यो।
के गर्नु दिदी, अब जात भए पनि जसरी भए पनि खोजिदिनै पर्यो। अब सबै सिरोभारो मेरै थाप्लोमा छ, एउटा भाइ हो, बाबुआमा सानैमा मरिहाल्नु भयो।
हो नि, हो नि। अनि एउटा गरी खाने खालको मान्छे भेट्यो भने त जोडा बाँधिदियो भने ढुक्क हुन्छ आफूलाई। नानी पनि साह्रै बुझ्ने खालको छ।
म 17-18 वर्षको थिएँ, यो 3-4 वर्षको थिएँ आमा खस्दाखेरि।
ए।
अनि यसैलाई मैले गुमुत गरेर हुर्काएर दुनियाँ गरेर गरेँ,
कोही मरेको रहेछ।
पढाएर।
हजुर गरेर गरेर अहिले यत्रो पारेँ। र पनि मेरो बोली काट्दैन, काट्न त सिकाएको कुराहरू।
टाली रहेछ।
निकै छ नि त।
अहिले विदेश जान्छु भन्दैछ, तैपनि अब एकचोटि बिहा गरिवरी जान त अब किन, अब दिदीबहिनी हुन्छन्, घर व्यवहार चलाउँछन्, व्यवहार सिक्छन्।
टाली हो टाली।
अब त्यहाँ पनि 27-28 वर्षको भइस गरौँला बिस्तारै भनेर भनेर सम्झाएर अनिदेखि तपाईँले पनि भन्नुभयो, भने जस्तो केटी छ, खानदानी केटी छ, राम्रो छ, यसो उसो उनीहरूको जोडा मिल्छ भन्नुभयो र।
धन्यवाद है हजुरलाई।
के को लागि
अघि बाहिर मान्छेको अगाडि तपाईँको र मेरो त्यो भेटको केही कुरा गर्नु भएन, त्यसैको लागि।
त्यस्तो कुरा नि के गर्नु त अनि?
त्यही पनि गरिदिएको भए नि के लाग्थ्यो र? कसैको बाध्यता परिस्थिति कसले बुझ्छ र?
Thank you तिमीलाई पनि,
किन?
तिमीले पनि त मेरो कुराहरू केही भनेनौ। तिमी मात्रै होटलमा गएको होइन नि, म पनि त गएको थिएँ।
केटा मान्छे त के हुन्छ र, नर्मल सोच्छन्, केटी मान्छेलाई पो गलत सोच्छन् त यो समाजले।
त्यस्तो होइन, केटी मान्छे र केटा मान्छे जो भए पनि त्यो ठाउँमा त्यो स्थानमा अब के हिसाबले गयो भन्ने कुरा हुन्छ। एउटा न एउटा त परिस्थिति नपरेर गएको हुन्न। अनि घर जग्गा सबै कुरा राम्रै रहेछ, अनि किन जान्छौ त, किन काम गर्छौ त त्यस्तो तिमी?
घर जग्गा भएर के गर्ने, अब घर त यही टिनको छाप्रो हालेछु, यही जग्गा छ भन्ने हो। अब जग्गाले मात्रै खाना दिँदैन, अब बस्नै ठिकै छ यतिमा, अब खान पुग्दैन आफ्नो जग्गामा उब्जनी भएर। अब धान सान त्यस्तो उब्जनी हुन्न, पानी छैन। अब त्यही बेचौँ भने मूल्य पर्ने हो, फेरि बेचेर नि के गर्ने, टुङ्गो लाउन सक्ने आफ्नो खोपी छैन। अब जग्गै हेरेर पेट भरिन्न, आमा बाको औषधि आउन्न, महिनाको 8-10 हजार 15 हजारबाट माथि त आमा बालाई औषधिमा जान्छ, त्यसमाथि प्याम्पस लगाइदेऊ, के गरिदेऊ के गरिदेऊ, खाना देऊ, त्यही त हो नि, कति गाह्रो छ। अब अर्काको काम गर्न जाऊँ भने बिहानबाट बेलुकासम्म काम गऱ्यो 8 हजार भन्दा दिन्नन्। कोहीसँग सापट्टि माग्यो भने काम गरेर खान, यस्ता हातखुट्टा छन् भनेर दुनियाँभरको वचन लाउँछन्। अनि के गर्ने त, अरू के छ मसँग विकल्प? काममा जाऊँ घर बित्छ, घर बसौँ काम बित्छ, पैसा हुन्न, त्यही त हो नि। अनि तपाईँको त त्यस्तो माया गर्ने दाइ हुनुहुँदो रहेछ, त्यस्तो राम्रो परिवार रहेछ, अब तपाईँ चाहिँ किन त्यसरी होटेल होटेल चारेर हिँड्नुहुन्छ त?
त्यस्तो होइन, त्यतिखेर मेरो पनि अवस्था अलिकति त्यस्तै थियो। एकजना केटीलाई मैले 6-7 वर्षदेखि प्रेम गरेको थिएँ, असाध्यै माया गर्थेँ, चोखो माया गर्थेँ। उसले मलाई आफ्नो परिवारको कारण देखाएर धोका दियो। अनि त्यही अब ट्राजेडीको अलिकति टेन्सन थियो त्यही समयमा। अब मन बिग्रेर यसो मन भुलाम भनेर गएको थिएँ। केटाहरूले अब भनौँ न ड्रिङ्क गरिसकेपछि रमाइलो गरौँ न भनेर जबरजस्ती केटाहरूले पठाइदिए। अब त्यही अवस्थामा परियो, अब के गर्नु
त्यस्तो राम्रो परिवार, त्यस्तो माया गर्ने परिवार हुँदा हुँदै नि एउटा केटीको लागि नि त्यस्तो गलत काम गरेर कोही हिँड्छ त?
के गर्ने, आफूले मनदेखि माया गरेको थिएँ, उसले अब दिमाग चलाकिरहेछ। अब मसँग राम्रो पैसा, मसँग ऊ उन्जेलसम्म घुमी फिरी मसँग रमाइलो टाइम पास गरिकिरहेछ। मलाई के थाहा, मैले त अब मनैदेखि प्रेम गरेको थिएँ, भुल्न गाह्रो भयो। अब त्यही त हो नि,
अनि अब बाहिर के भन्नुहुन्छ त, कसरी क्यान्सल गर्ने त बिहे?
क्यान्सल किन गर्ने? तिमीलाई के मसँग बिहा गर्न राजी छैनौ र?
म जस्तो केटीसँग तपाईँले कसरी बिहे गर्नुहुन्छ र?
कस्तो तिमी जस्तो, तिमी त यस्तो बाध्यतामा परेर अब चाहिँ बाबा आमाको केयरको लागि, बाबा आमाको उपचारको लागि, घर परिस्थिति चलाउनको लागि होटेलमा पुगेकी रहेछौ। म त अब कसैको प्रेममा धोका खाएर समस्याले आफ्नै एउटा कारण भनौँ न त्यस्तो तरिकाले होटेलमा पुगे। अब होटेलमा गएको त तिमी पनि थियौ, म पनि थिएँ, गल्ती त दुवैको छ। अब यदि तिमीलाई पनि राजी हुन्छ भने म त खुसी नै छु।
अहिले खुसी भएर पछि गएर फेरि वचन लाउने हो कि?
त्यस्तो होइन, अब एउटा समस्या परिस्थितिले तिमी त्यो बाध्यताले अब त्यो काममा पुगेकी हौ, सायद राम्रो साथ परिवार पायो भने त त्यो काम छोड्छौ होला नि त, त्यो बाटो त लाग्दैन होला नि त।
रहरले थोडी राखेको छु र, परिवार भयो, साथ भयो, माया भयो, मलाई सहयोग भयो भने त कसलाई त्यस्तो कसैको बिस्तारा बनेर खान मन हुन्छ र?
ठिक छ नि त, त्यसो भए तिमीलाई पनि कसैको साथ सहारा चाहिएछ, मलाई पनि केही साथ सहारा नै चाहिएछ। अब तिमी खुसी छौ भने हामी बिहे गरौँ नि त, हुन्न?
पछि गएर यही कुराले मलाई पिरोल्नु त हुन्न होला नि।
यसलाई त नराम्रो सपना सोचेर बिर्सिनुपर्छ सुनिता। अब म त त्यही सोच्छु क्यारे, त्यति अनबुझ मान्छे पनि म पनि होइन, तिमीले पनि पक्कै बुझ्छौ होला।
हुन्छ त्यसो भए जाऊँ न त।
जाउँ न त बाहिर कुरा गरौँ।
हिँड्नु।
ए आइसक्यो, ल ल ल ल बस।
के बस्नु अब, ल राजी छौँ, अब हामी बिहे गर्नलाई राजी छौँ दाइ।
ल खुसी लाग्यो,
त्यही
ल ल ल ल ल,
मेरो भाइबाट मलाई खुसी लाग्यो।
अब दाइले नि कुरा राखिहाल्नुभयो, दिदीले पनि।
यत्तिको केटी भेट पाउँदा पनि राजी भएन भने त अनि
अब हामी बिहा गरेर नानीलाई लगिसकेपछि 6 महिना वर्ष दिन बस्लास्, त्यस पछाडि अनि त्यहाँदेखि जानु, राम्रै देशमा जानु,
के गर्नु?
तपाईँले कहाँ पठाउनुहुन्छ त्यहीँ जान्छु नि अब म त।
राम्रै देशमै पठाउँला। मेरो भाइलाई पढाएर हुर्काएर यत्रो पारे, मैले भनेको अहिलेसम्म कुरा केही काटेको छैनस्। राम्रै ठुला देशमा पठाएर चाहिँ कमाएर ल्याएर योभन्दा पनि अर्कै अझै ठुलो स्तरमा पुगौँला भन्ने छ।
ल ल, मलाई पनि खुसी लाग्यो, दुईजना मन परापर भयो, अझै एकदम ठुलो मान्छे भएको हेर्न पाऊँ, एकदम दुईजना सधैँभरि मिलेर एक अर्काको मर्म बुझेर एकदम सल्लाहले उन्नति प्रगति गरेको हेर्न पाऊँ।
हजुर हजुर हुन्छ नि त दाइ, अहिले लागौँ न
सधैँभरि
होस्।
त हामी।
मेरो बुहारीको अनुहारमा सधैँ खुसी, हाँसी खुसीको अनुहार सधैँभरि देख्न पाऊँ। अनि दिदी अब अहिले हामी लाग्छौँ होइन, अब जे होस् भाइ बुहारीहरू अब भनौँ न बुहारी नै भनौँ न, अब अहिले नै पनि भए पनि अब राजी खुसी त हुनुभयो। कहिलेसम्मको भाका राख्नुहुन्छ के हुन्छ तपाईँले यता बुझ्नु, हामी उता तपाईँ हामीलाई पनि भन्नु, यता पनि भन्नु, हामी उता पनि रेडी गर्छौँ।
पछि यसो मिलाएर कुरा गर्नु न।
ल ल ल ल ल, अब हेराउने कोराउने यसो तपाईँहरूले पनि गर्नु, अनि यता पनि नानीलाई पनि म भन्छु नि।
ल दिदी अहिले हामी लाग्छौँ। हजुर
अब बा बोल्न सक्नुहुन्न आमा, त्यस्तो अब ऊ बिचरालाई उसैले त गर्नुपर्ने छ।
ल ल त दिदी, सबै उहाँ सबै सोध्नु खोज्नुला, कसैलाई सोधौँला कसैलाई खोज्नुला भन्नु केही रहेनछ, एउटा टुरिस्ट जस्तै नै हो नि उहाँ पनि बिचरा, मैले बुझेँ।
छैन बिचरा, छैन छैन।
ल नानी हामी जान्छौँ अहिले, बस्नु ल, दुःख नमान्नु दिदी, हामी अहिले गयौँ।
हस् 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 हस्
ल
ल दिदी नमस्कार।
हस् बाबु, हस्
आमा गयौँ अहिले,
ल आमा नमस्कार।
हस् हस्
हामी आउँछौँ, हामी फेरि अलिक दिनमा आउँछौँ दिदी। ल त्यही हो कुरा चाहिँ, अब तपाईँ यता पनि कुरा बुझ्नु, उता पनि हामीलाई भन्नु, फोन गर्नु।
हस् हस्, हुन्छ,
अब तपाईँको त यहीँ घर छिमेकी हुनुहुन्छ, हामी अहिले गयौँ।
म आइरहेको छु नि, सोधी खोजी गर्ने भनेकै म हुँ।
ल दिदी गयौँ अहिले, ल गयौँ दिदी।
हस् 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 हस्। अनि कस्तो लाग्यो त नानी?
ठिकै राम्रै लाग्यो।
ठिकै छन्, ठिकै छन्, नराम्रो त कहाँ पनि हेर्छु र म पनि। उसको दाजुलाई मैले नै हेरिदिएको, अहिलेसम्म राम्रै घर भइरहेछ।
हुन्छ अब हेराउने अरूले गरिदिनु न तपाईँले।
हुन्छ हुन्छ, उहाँहरूले हेराउनुहुन्छ, अनि त्यस पछाडि म भनौँला। दाजु अब दुईजनाको बिहा हुने भयो। दुईजनाको बिहा हुने भयो, अब उहाँबाट हेराउनुहुन्छ अरे, अनि त्यहाँ बिहाको निदो गरेर अनि बिहा गरिदिनु पर्छ। अब के गर्नु त, तपाईँहरूलाई पनि अब छोरो छोरी दिएर छोरो ल्याइदिनेवाला अब हामी अब हेराउनुहुन्छ। अब कहिले हुन्छ बिहे, अब कति गतेको जुर छ, अनि अब नानीले पनि कति गर्नु, 20-22 वर्षको भइहाले। अब यहाँभन्दा पनि गर्नु मान्छे एउटा छोरी मान्छे, तपाईँहरू यस्तो अपङ्ग हुनुहुन्छ, छोरी मान्छेलाई नराम्रो हेर्छन् मान्छेहरूले, एउटा छोरी मान्छे मात्रै भएको ठाउँमा हेर्छ मान्छेले, नराम्रो उसले हेर्छ, नजरले हेर्छ। त्यही भएर
हुन्छ दिदी, म खाना बनाउँछु, खाएर जानु होला हजुरले।
पर्दैन बाबा म खाना बनाउनु, म जान्छु।
होइन खाएर जानु, म बनाइहाल्छु है।
होइन म जान्छु, मलाई अलिकति हतार पनि छ, यहाँ बाबुहरूले भनेको थियो र म आएको, आउने भनेको थियो र म आएको, म जान्छु अहिले।
हो र
फेरि फेरि खाउँला न, खाना त के खाने मात्रै ठुलो होइन।
हो र हुन्छ, अब सबै तयारी तपाईँले चाहिँ गरिदिने हो कि दिदी? अब आउनु होला।
म यताको लागि म छु, उता म बुझिदिन्छु नि, उहाँले खबर गर्नुहुन्छ।
हुन्छ हस्।
ल नानी म गएँ अहिले।
ल मान्छे त बुझ्ने नै रहेछ क्या के अरे, सबै कुरा त्यस्तो थाहा पाउँदा पनि स्वीकार गरेर बिहे गर्छु भन्यो। खै मनमा केही राखेर पो त्यस्तो भने।
तिम्रो मनमा खै कुन्नीको छ को मलाई माया लाग्ने